म झ्याम पुतली रे।
पुतली भएर आएछ।
पुतली बनेर आएछ आज।
ओके, अघि हामी त्यही कुरा गरेको है।
पुग्न सक्छ थाहा छैन।
Are you uploading this?
Yes of course. किन मायाको डोरीले तिमीलाई बाँधौला। ल त्यही हो है। ल birthday, happy birthday to you. सुखी हुनु सधैँभरि होइन, गेङ्की भएर हिँड्नु।
धन्यवाद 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 धन्यवाद।
हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म बल्ल भर्खरै मेरो भ्लग स्टार्ट गर्दैछु आफ्टर लङ टाइम पछि। गाडी पनि यहाँ टक्क लाएर यस्तरी बेच्नलाई देखाउनलाई राखिरहेको हुन्छ। नयाँ लन्च भएको होला सायद, त्यही भएर। खतरनाक छैन त। म चाहिँ अहिले भर्खर दिदीको लागि सामान पनि लिगेँ टक्क लाएर यहाँ जाराबाट सामान। अब म यहाँबाट चाहिँ बाहिर निस्किन्छु। कस्तो दिमाग खराब हुने है, के गिफ्ट लिने लिने भनेर अत्तो पत्तो नहुने भनेको क्या। एक्ज्याक्टली यही लिनु हो भनेर त्यो दिमागमा फिट गरेर आएको भए पो त्यो थाहा पनि हुन्छ, त थाहा पनि नै। अनि माथि गएर खोजेँ खोजेँ कति पहिला सुरु कपडा पसलहरूमा पुगेँ होइन, भेटिनँ। अनि फेरि तलतिर आएँ, योङखाइमा त्यहाँ पनि भेटिनँ, साङखाइमा त्यहाँ पनि भेटिनँ। अहिले चाहिँ म तिन खाइमा आएर नि त्यहाँ पनि भेटिनँ। लास्टमा चाहिँ जारामा भेटेँ मैले खोजेको सामान। यो बर्थडे सर्डे केहीहरू आयो भने केही यताउति पऱ्यो भने चाहिँ क्या सामानहरू किन्नु पऱ्यो भने के चाहिँ दिने भनेर टेन्सन साह्रो हुने हौ। बल्ल बल्ल लिगियो। अब चाहिँ म यहाँबाट घर जान्छु। भर्खर म कामबाट घर यतातिर आएको थिएँ। मेरो हालत चाहिँ यस्तै छ भुत्नी पारामा। अब यसो यतातिर यासेहरू हेरौँ के के छ होइन, आफूलाई मनपर्ने टाइपको केही कुरा भयो भने चाहिँ उठाएर लिएर जान्छु भनेर सोचिरहेको छु गाइज। यहाँ हेर न यो मोमो के भन्छ अरे, हलुवा बेद कस्तो साह्रो। एउटालाई कति रहेछ यहाँ चाहिँ 138 रहेछ। यहाँभन्दा चाहिँ अलि बाहिरतिर चाहिँ सस्तो पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ इयोन मलभित्र भएको भएर चाहिँ हल्का महँगो जस्तो लाग्छ, तर त्यही हो। यहाँ हेर काउलीहरू, खरिरो काउलीहरू, एउटा काउलीलाई 200-300 रुपियाँ छ। यो साइडमा चाहिँ हल्का सस्तो पाइन्छ इयोन मलभित्र भए पनि, उतातिरको साइडमा चाहिँ अब महँगो हुन्छ। अब खाइमनो गरौँ, घरमा के के छैन खोज तलास गर्नुपर्छ। एक दिन किन्ने फेरि अर्को दिन सकिने, फेरि अर्को दिन कुद्ने हुन्छ। ल म चाहिँ सामानहरू हेर्छु ल। यहाँ लिन चाहिँ लिगेँ, तर थाहा छैन दिदीलाई मनपर्छ कि पर्दैन। I hope कि मन परोस् भनेर है। अब दिमागले जे भेट्यो त्यही लिगेको छु। अनि अब कपडाहरू मतलब अरू सामान केही लिनुको लागि दिदीको साइज मलाई थाहा छैन कि, यसो जुत्ताहरू लिगौँ कि भनेर सोचेको थिएँ। फेरि जुत्ताको पनि साइज चाहिन्छ, त्यो जुत्ताको साइज थाहा भएन भने चाहिँ कसरी लिनु होइन, त्यही भएर अनि मैले लिगिनँ। अब यही भेटाएँ फुल एन्ड फाइनल। अब यहाँ ठ्याक्क रातिको 9 बजीबाट बन्द हुन्छ, 8 बजीबाट सोह्र सोह्र पसलहरू बन्द गर्न लागेको हुन्छ, तर इयोन मल चाहिँ 9 बजीसम्म खुल्छ कि। त्यही भएर म चाहिँ अहिले कामबाट आएको भर्खरै भत्ताभुङ्ग छु, यस्तै पारामा आएको। बिहान 8 बजेबाट गएर अहिले ठ्याक्क कति बजे मलाई यहाँ गाडीले कति बजी लिएर आयो, 6 बजे 6:30 बजीतिर लिएर आएको थियो। आज मैले कति घन्टा काम गरेँ, 9 घन्टा त जाङ्गे पनि गरेको थिएँ हौ, 8.5 घन्टा, 8.5 घन्टा काम गरेँ। बसमा चाहिँ आउनलाई 1 घन्टा लाग्छ। आएँ बल्ल तल्ल गरेर, अनि यस्तै हुलियामा माथि गएर सामान पनि किनेँ। तर आज यस्तो मतलब अलिकति राम्री भएर आएको छैन नि त होइन। अनि यहाँको मान्छेहरू चाहिँ प्रायः यताउति बाहिरहरू हिँड्दा केही गर्दाखेरि चाहिँ टकटुक गेटअप बनेर हिँड्छन् कि, अनि मलाई जस्तो अप्ठ्यारो लागेको यत्तिकै जानुलाई। भोलिसम्म नि मैले गिफ्ट रेडी गरेन, म खाली हात गएँ भने त मलाई के भन्नुहुन्छ, भन्न त केही पनि भन्नु हुँदैन, तर पनि आफूलाई कस्तो किमोचिवारो हुन्छ नि त होइन, मनमा कस्तो नराम्रो नराम्रो लाग्छ नि त। त्यही भएर त्यो नराम्रो नराम्रो लाग्नुभन्दा त्यसको सल्युसन 1-2 घन्टा यहाँ घुम्ने, 1-2 घन्टा घुमेर सामान खोज्ने अनि सामान लिएर जाने। फाइनली पाएँ पनि है, खुसी छु म। सो गाइज हामी चाहिँ भर्खर अहिले यहाँ आइपुग्यौँ हाना सपमा। अब यहाँभित्र गएर फुलको चाहिँ बुके दिन्छु म चाहिँ, थाहा थिएन मलाई चाहिँ यहाँ छ भने, नजिकै रहेछ रहनलाई। यहाँ चाहिँ आफै उमार्छन् अरे नि त हो है दिपिका। हामीले चाहिँ यहाँबाट फुल फ्लावर पनि बुके पनि लिगिसक्यौँ मैले चाहिँ। अब यसो मासतिर गएर केटीहरूले खाना खाने भन्दैछन्। खासमा चाहिँ मैले त्यहाँ फोटोसोटो
आज पनि खाकी ल्याएर राखेको छ। हामी जहिले नभएको बेलामा गएको खाकी ल्याएर राख्नुहुन्छ र यसो के होस्।
के गर्नु त, यस्तो यस्तो जिन्दगानी हेर दिदी। अब
हामी चाहिँ पैसा तिरेर खाजा खान जानुपर्छ, गएको पनि फ्रीमा ल्याएर कहिले खाने।
हामी अनलक्की भएपछि यस्तै हो। खानेकुराको लागि त कहिले पनि अस्तिको पालि पनि एकचोटि सेन्सेहरूले त्यस्तै गरेर हलुवा बेदहरू राखिदिरहेको थियो, त्यो बेलामा पनि त्यस्तै भएको थिएन, हामी जान पाएको थिएनौँ। आज पनि त्यस्तै भयो फेरि। खासमा यो रामेन सपको साथीहरू होइन, हामी चाहिँ अब यहाँ त अदुवा होइन त्यो चाहिँ, हामी चाहिँ अब सिरो गोखान र खारागे खानु आएको, ब्रेक टाइम छ नि त। अनि अब आधी घन्टा यो टाइममा चाहिँ झ्याम कि झ्याम लाएर खानुपर्छ,
खाएर दौडिनुपर्छ।
खाएर दौडिने कुद्ने सब गर्नुपर्छ है। मलाई लाज लाग्यो हौ, यिनीहरूले यो मान्छेहरूले यत्रो धेरै धेरै आलु मयासीलाई ऊ त्यहाँ 990को सेट रहेछ नि त, ऊ त्यहाँ पछाडि हेर त कत्रो ठुलो। यहाँ चाहिँ आयो साथीहरू टक्क लाएर, अब भोक लाग्छ, टाइम पनि छैन, गमगम्ती खाएर कुद्नुपर्छ। त्यहाँ चाहिँ साइडमा त्यसरी राखिदिन्छन् कि पेपरहरू। ल लिकिहाल्यो है केटाकेटी हो, इतादाकी मास्क गर्नु। आमामामा मासु त कत्रो ठुलो देखेको नि। यस्तो थकाइ लाग्यो, भर्खरै हामी खाना पनि खाएर आयो कि तल खाना आगेको खाएर त्यहाँ खाना आगेको खाना चाहिँ सिरोको खाना हामीले 3टा अनि खाना आगेको 6वटा गरेर गर्थ्यौँ गरेको थियौँ। which is पर्न गयो 1200 समथिङ जस्तै। म्याक खाना गयो भने चाहिँ होइन एउटा सेटलाई पर्छ कम्तीमा पनि 540, अहिले त बढेर 560 नै भयो। अलिकति मैले खानेवाला जुन चाहिँ म्याक हो त्यो चाहिँ अनि अलिकति बढी प्राइसहरूवाला नि हुन्छ। तर त्यो म्याक खाएपछि चाहिँ भात खाए जस्तो फिल आउँदैन क्या। अनि भात र अनि हामीले अब सस्तो पैसामा पनि ठ्याक्क खाना आगेको अनि के खायो राइस अनि त्यहाँ सागहरू के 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 थियो सबै खायौँ आयौँ। अब चाहिँ हामी अहिले ब्रेक टाइमिङ हो नि त, सो त्यही भएर अहिले हामी ठ्याक्क अब हाम्रो टाइमिङ पनि सकिन लागेको छ। हामी चाहिँ माथितिर जाँदैछौँ, दुईजना चाहिँ अगाडितिर छन्। आज चाहिँ घाम लागेको भएर त्यति जाडो चाहिँ लागेन, तर हावाहरू चलेको भएर बेला बेलामा जाडो हो कि जस्तो चाहिँ फिल हुने होइन। पैसा बचाउ काम गरेको क्या आज चाहिँ हामीले त्यतातिर गएर पेट पनि टुन्न, पैसा पनि सस्तो। अब यहाँ जुत्ता राख्नुपर्ने हुन्छ, यहाँ जुत्ता राखेर चाहिँ म चाहिँ जान्छु माथितिर गएर अब 3 घन्टे 4 बजीसम्म पढ्नु छ। नोसङले चाहिँ यहाँ साइडमा भयो भने केही बोल्दैन आजभोलि त, बाउ बढ्यो दाइको हो केही नला भन्दा।
के को भाव बढ्नु के भन्नु र खै, तिमी फोनमा कुरा गरिरहेछ।
मेरो फोनमा कुरा गरेको होइन, भिडियो बनाएको नि। हाम्रो सबै अहिले यो निनेसैको नाइते निकालेको मान्छेहरूको नाम चाहिँ टक्क लाएर मेरो नाममा चाहिँ आएको छैन यहाँ, तर कहिले आउँछ थाहा छैन। आउनुलाई आउँछ, ढिलो चाँडो हो, आउनुलाई आउँछ है। होइन दाइ? दाइ नर्सङ दाइ मेरो नाम आउँछ कि आउँदैन ल भन्नु यहाँ त्यो यो बोर्डमा होइन।
आइहाल्छ नि।
जुम्मी भइसक्यो जस्तो लाग्छ मलाई त।
दाइको कुरा सुन्दा अब छिट्टै मेरो नाइते चढ्छ है, हेर केटाकेटी सक्ट हानिदिन्छु सबलाई म।
झरिसकेको छ। अब यो नाम राख्नु मात्रै बाँकी।
हेर्नु साथीहरू होइन, अब हाम्रो क्लास चाहिँ यही हो, पिसीको क्लास। मेरो यो क्लासको साथी चाहिँ आउँदैन हो, त्यो मान्छे त के भएको, बिरामी भएर यासुमी बसेको हो कि के हो थाहा छैन। सधैँ खाली हुन्छ यो साइडको मेरो डेस्क। कहिले काहीँ आएर यस्तो सिकाइदिन्छ। फेरि अस्ति कस्तो एक्सेलको टाइममा चाहिँ आएर सिकाइदिइरहेको थियो, आज चाहिँ फेरि यासुमी बसेछ। हाम्रो जब यहाँ उसमा चाहिँ गएकोमा चाहिँ बिदा बस्यो भने चाहिँ त्यो सिसुकी घट्छ क्या। मेरो चाहिँ घटेर पनि 85 भइसकेको थियो, त्यही भएर अब म चाहिँ घटाउन चाहदिनँ। म च्यान्तो गएको आउँछु भनेर म गुड गर्ल बन्ने कोसिस गर्दैछु। तर मेरो छेउको मान्छे चाहिँ गुड गर्ल त होइन, गुड बोय बन्नुपर्ने हो कि तर नामो निशाना छैन, मस्त बिदामा बस्दिरहेछन् दाजु। सो गाइज अहिले चाहिँ हाम्रो टक्क लगाएर गएको पनि छुट्टी भयो। आज चाहिँ मेरो हल्का त्यहाँ सब्जीको टर्न थियो कि, त्यही भएर झाडु साडु लाउँदाखेरि टाइम गइहाल्यो। अब म चाहिँ यहाँबाट सिधै जान्छु, त्यो अघि मैले बुक गरेको खाना लिनलाई, बुके लिनलाई, त्यो लिएर गएर सिधै एकछिनमा घर गएर यसो यो जुत्ता फेरेर चाहिँ सायद होइन, जुत्ता फेरेर म चाहिँ जान्छु दिदीको घरतिर। रमाइलो गर्नुपर्छ आज, गेम सेम खेल्यो होला दिदीहरूले चाहिँ, गेम खेल्ने भन्दै भन्नुभएको थियो। सो अब चाहिँ त्यहीँ गएर रमाइलो गर्नुपर्छ ल। गाइस मेरो बुके चाहिँ यस्तो भएछ, यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब यो चाहिँ यहाँबाट लिएर जाऊँ, टक्क लगाएर दामी बनाइदिनु भएको रहेछ दिदीहरू चाहिँ। यस्तो छ यतातिर चाहिँ। अब चाहिँ म निस्किनु लागेको दिदीको बर्थडेको लागि। सो I don't know कि म के देखिरहेछु, कस्तो देखिरहेछु भनेर होइन। सो let's go. भर्खरै यहाँ होइन कोराको जानको लागि उतातिरको बसमा बसिरहेको थिएँ कि, तर त्यहाँ नलाग्ने रहेछ उतातिर बस चाहिँ। म चाहिँ अहिले यहाँ बसिरहेको छु। यहाँ चाहिँ छ मेरो सामान, यत्रो धेरै लाइन छ है टन्नै। कतिखेर अब यो लाइन उस हुने हो, 10मा आउँछु भन्थ्यो, ट्याक्लाक्कै 10मा आयो आउनलाई। अघि खासमा बस आइसकेको थियो होइन, बस आएर पनि अगाडितिर थियो मेरो बस चाहिँ। अनि त्यो बसमा चढ्छु भन्थ्यो कि लामो न लामो लाइन थियो होइन। मैले सोचेँ त्यो लाइनमा चढ्ने, त्यो लाइनमा बस्ने होला, किनभने लाइन बिचमा जानु पाउँदैन नि त। त्यो लाइनमा बसेर अनि लास्टमा चाहिँ म जाने त्यो उसमा के अरे कोराकुएनको बाटोमा चाहिँ चढ्ने होला भनेर म चाहिँ त्यहाँ लाइनमा बसिरहेको। मेरो बस ठ्याक्क यताबाट निस्क्यो, म चाहिँ त्यहीँ लाइनमा बसेर मेरो बस चाहिँ गयो। त्यही भएर मैले चाहिँ अहिले अब दिदीहरू पनि ठ्याक्कै कोराकुएनमा आइज भनेर भन्नुभएको थियो नि त, त्यही भएर मैले चाहिँ अब दिदीहरूलाई पनि, दिदीहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ कि, अनि मलाई यस्तो यस्तो भयो, मलाई 5:30, अनि अर्को गाडी फेरि चाहिँ कति 5:30को रहेछ कि, अनि ढिलो होला भनेर चाहिँ म चाहिँ गइनँ त्यो बसमा। दिदी गइनँ भन्दा नि, अनि त्योभन्दा अगाडि चाहिँ दिदीलाई चाहिँ फोन गरेँ। फोन गरेको चाहिँ किन कसरी चिल्लाएको हो त्यो मान्छे, गाडीको मान्छे कस्तो साइको टाइपको रहेछ, के भएको।
अनि दिदीलाई फोन गरेँ, दिदीलाई फोन गरेपछि दिदीहरू चाहिँ अब आउँदै हुनुहुन्छ टक्लक्कै। यहाँ बस भन्नुभयो नोरिबा 7 नम्बरको, म चाहिँ यहाँ बसिसकेको छु है। कुरेर अब एकछिनमा आएपछि जानुपर्छ। यो बस नचढ्ने भएपछि सधैँ यस्तै हुने क्या थियो मेरै साइडमा त्यो बस, तर मलाई चढ्ने थाहा नभएर गयो बस चाहिँ। Birthday to you birthday girl.
अलिक गाडी नचढ्नु।
कति क्युट देखेको मान्छे त।
Thank you
दिदी दर्शन नमस्कार। आबी जापानिज ल के हो यस्तो भेना दर्शन है दर्शन। सबैलाई अब गाडीभित्र भेटेपछि यस्तो नै बोल्नुपर्छ।
बाहिर हो।
खासमा यो 3 जनाको सिट हो, म आएर 4 जना भयो।
ए thank you thank you.
गोमेन जामनी नारी मास्ता
राइट हो, बर्थडे मनाउँदै हिँडेको।
राइट
सन्चै छौ? कस्तो चलिरह पढाइ?
के आफू फेरि यस्तो
कति क्युट भएर
ओके thank
झ्यामपुतली भएर हिँड्ने नि।
अहिले झ्यामपुतली भएर आएन भने चाहिँ गाली गर्छन् फेरि, के हो त बाहिर निस्क।
हामी त्यही कुरा गर्दै थियौँ कि हामी चिटिक्क परेको बेलामा जति भ्याटेक्क भएर हिँड्छ, जति चिटिक्क परेको बेला हामी भ्याटेक्क भएर हिँड्छौँ भन्ने कुरा गरिरहेको थियो कि हामी। तर आज चाहिँ ट्याक्क मिलेछ कि
होइन, म पहिला सोचेँ बन्दिनँ भन्थेँ होइन दिदी, हुडीमा जान्छु भन्थेँ।
ल
फेरि सोचेँ यो दिदीले आज कोराकुन जान्छ पक्कै राम्री बनेर आउँछन् यिनीहरू।
ल ल बाई।
अनि दिदी सिक्स सेन्स लाग्यो कि अब म राम्री बनेर गएन भने गाली खानुभन्दा भरे बनेर जान्छु, राम्री बनेर आए आउनु नआएन आउनु भनेको गाली खाने आज मेरो बाटो भएन, म
आज त
म
झ्यामपुतली रहेँ।
झ्यामपुतली भएर आएछ।
पुतली बनेर आएको आज।
ओके, अघि हामी त्यही कुरा गरेको है, कस्तो हतार हतार
अफ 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 बास्ना नि आउँदो रहेछ।
बाबा बास्ना आहा थाहा छैन मलाई त।
आउँछ नि त बास्ना।
ए मैले पनि सुन्छु।
ओ
ओमेदेतो गोजाइमासु।
ल त्यही हो है, ल birthday, happy birthday to you.
मैले पनि
बिहानबाट विस गर्नै पाएको थिएनौँ होइन,
के भएको?
सुन्न देऊ नि त बिचरा। ल बर्थडेको धेरै धेरै शुभकामना, लङ लाइफ जिउनु, सुखी हुनु सधैँभरि होइन, गेङ्की भएर हिँड्नु।
धन्यवाद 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 धन्यवाद।
ल ल भयो
मेरो बुढाले ठुलो
ल भएर नआउने।
अब लौ न ल जाउँ।
ल राख, यिनीहरूलाई जाडो पो हुन्छ कि।
मैले बिहान त के अरे दुईटा फुल भएको देखेँ।
ठिकै छ नि, माया नै हो नि हौ।
यो पनि हो।
त्यो मेरो त गिफ्ट हो तपाईँलाई।
ए भगवान्, बोके भएछ किन यो त फेरि?
के भयो त नि?
ए यहाँ योपालि बिल त छैन यहाँभित्र?
छैन, त्यो त इचिबानको नरिबाको हो क्या, त्यो त गाडी चढ्ने भनेर।
क्या बिल त छैन अरे।
लास्ट टाइम त नि बिलसँगै दिएको नि त अनि।
ए अँ बिर्सेर नि है दिदी, हामीले निकालिदियो होला भनेको, त्यो बेला चाहिँ निकालिदिएको रहेनछ कि। अब हामी चाहिँ यहाँ आइपुग्यौँ।
बिल दिँदैन। ओहो, 4000को बिल भनेको त के हो?
लौ न गाह्रो छ। अब हामी चाहिँ फाइनली यहाँ ओकायामा कोराकुएन आइसक्यौँ। यहाँबाट हामी जान्छौँ भित्र parking.
YouTube
So YouTube say something.
YouTube बच्चा।
YouTube बच्चा भाग्छ। अब हामी चाहिँ यहाँबाट जान्छौँ मासतिर। गाडीको पार्किङ गर्ने ठाउँ माथि नपाएर हामी चाहिँ यहाँ तलतिर पार्किङ गऱ्यौँ। यहाँ चाहिँ लाइटनिङ स्टार्ट भयो क्या जापानमा चाहिँ। मेन कुरा भन्नाले अब यो जाडो लागेपछि इलुमिनेसनहरू स्टार्टहरू भइरहेको हुन्छ, त्यही भएर चाहिँ खासमा ऊ त्यतातिर चाहिँ म्युजिकहरू पनि बजाउँथ्यो पहिला पहिला, अहिले चाहिँ स्टार्ट गरेको छैन। अब कति बजेसम्म हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। यहाँबाट चाहिँ ठ्याक्क लाग्यो ऊ त्यो पारी देखेको चाहिँ हाम्रो ओकायामाको कोराकु कोएन हो। यहाँ चाहिँ हाम्रो नानीहरू सबैजना दिदीहरू।
I love your outfit.
Thank you, thank you so much. आज मेरो बहिनीलाई हाम्रो आउटफिट मन पऱ्यो अरे, मलाई लाज पनि लाग्छ, thank you पनि भन्दैछु। दिदी मेरो आउटफिट आज बहिनीलाई मन पऱ्यो अरे क्या
ए पछाडि बाजे आएको छ है।
हो र।
ए म पनि
टक्क खोलाहरू छ, अनि त्यसको पारिपट्टि चाहिँ के अरे रुखहरू छ कि, त्यसमा पनि अब अहिले अटुम लागेको छ नि त, त्यही भएर यस्तो मजाले लाइटनिङदेखि बनाइरहेको छ। अनि झन् दिउँसोको बेलामा आउने भने त कति राम्रो होला क्या। टाइम मिल्दैन मेरो, के गर्नु, आउनु चाहिँ मन लाग्छ है, टाइम नमिलेको भएर चाहिँ अब त्यस्तै हो। सम्झना बिर्सना सलललला झन् झन् बढ्यो तिर्सना सलललला मायाको डोरीले तिमीलाई बाँधौला। तर मलाई त्यहाँभित्र गएर भिडियो बनाउनु मन थियो, तर दिदीहरूले दामी भनेको भएर हामी चाहिँ जानु पाएन है। अब स्याडली अब हामी चाहिँ अब फर्किन्छौँ यताबाट। ऊ त्यहाँ दिदीहरू चाहिँ गफ हान्दै बसिरहनु भएको छ। हावा चाहिँ सिरसिर सिरसिर लाए पनि we are enjoying so much. हामीलाई चाहिँ यहाँ ग्रासमा पनि हिँड्नु मिल्छ अरे क्या अहिले चाहिँ। सो त्यताबाट मान्छेहरू आइरहनु भएको भएर हामी चाहिँ यताबाट जान्छौँ अब।
कस्तो राम्रो क्यासल हेर्नु त।
तर कस्तो मजाको देख्ने क्या है आमा।
अँ टक्र
हामी अहिले त्यहाँ पनि जान्छौँ होला, हाम्रो डेस्टिनेसन त्यहाँसम्म पनि पुग्न सक्छ, थाहा छैन।
Are you uploading this?
Yes of course. किन निला फोटो खिच्न लाग्दाखेरि फ्ल्यास आएर लौ के भयो।
अनुप्रिया त्यो
भित्ताहरूमा पनि कति मजालेसँग लेखेर राखेको हुन्छ कि, मतलब लेखेर भन्दा लाइटनिङ गरेर है, कस्तो दामी देखाएको हुन्छ। अनि मान्छे यस्तै हेरेर आकर्षण भइजान्छ। यो चाहिँ हो हाम्रो ओकायामाको भित्र जाने क्यास्टलभित्र जाने गेट। यहाँभित्र पनि एउटा राम्रो क्यास्टल छ चाहिँ हो हाम्रो ओकायामाको क्यास्टल। कति गुड भाइब आउनेवाला फिलिङ भइरह कसम भनेको है, यस्तो दामी छ नि, पुरै नगरौँ।
कस्तो राम्रो है त्यो, के भन्छ
हामी देखेको कि छ कि छैन खै थाहा छैन, तर vibe is too good guys. म तपाईँहरूलाई देखाउँछु ल, त्यस्तो मजाले छ है, पुरा स्मोकी फ्लेभर फालिदिएर आउनु यतातिर अगाडितिर मजाले। यहाँ साइडमा चाहिँ त्यो उसहरू पनि भएको रहेछ, के अरे खानेकुराहरू पनि रहेछ, तर हामी चाहिँ यहाँबाट हेर्दैछौँ। ए भ्यू is यस्तो। बहिनी चाहिँ यहाँ दिदीहरूले हामीलाई चाहिँ कल गरिरहनु भएको थियो, कता छौ हामी झर्ने बेला भइसक्यो, तिमीहरू अझै आएन भनेर। हामी चाहिँ आइसक्यौँ। साइडमा म्युजिक बजाइरहेछ, सुन्न सक्नुहुन्छ।
राम्रो है। चान्समा डान्स हान्ने के।
यहाँ चाहिँ अब हाम्रो बर्थडे सेलिब्रेसन हुँदैछ। हामी चाहिँ सब खानासाना खाएर सकिसक्यौँ।
ह्याप्पी बर्थडे टु घरको लिएर पनि रहेछ।
ल लिएर आउनु पर्ने कि नलिएर आउनु भएको त नि?
उहाँ यसो सजाएर राखिसकेको त्यही भएर।
ए हो,
ल आउनु भएन के खोजेछ
यहाँ टन्नै खाएर पेट टन्न गरेर लास्ट टाइम चाहिँ हामी केक काट्न लागेको। हामी अब सबैजना एक्साइटेड छौँ।
आउन छिटो 11 बज्न लागिसक्यो, मेरो बर्थडे जान लाग्यो।
यो हामीले चाहिँ बर्थडे पार्टीवाला बडाम बुडुम गर्ने हो, त्यही भएर यो लिएर बसेको।
जान लाग्यो।
दिदी चाहिँ रेडी अवस्थामा, भर्खरको 16 वर्ष जवान लागिरहेको दिदीलाई त।
रुक्मिता रुक्मिता
यस्तो यस्तो पाउँदा त म त कति खुसी हुन्छु।
यति नै खुसी, यति नै खुसी, कभी नै खुसी भन्नु न।
दाइ